थोरै दिन अभ्यास म आफू पनि गरेको छु। द्वन्द्वको बेला चाहिँ हामीले इलाममा एउटा साप्ताहिक पत्रिका चलायौँ। द्वन्द्वकै बिच सकियो पछाडि त्यो पत्रिकालाई पनि हामीले सँगै सक्यौँ। आँखा साप्ताहिक भन्ने एकदम देशमा चाहिँ चरम द्वन्द्व भएको बेला त्यसको नि उत्तरार्धमा र त्यो चाहिँ शान्ति प्रक्रिया अर्थात् चाहिँ द्वन्द्व सकियो पछाडि त्यो पत्रिका पनि त्रैमासिक के के रूपमा त डाक्टर देवी सरले निकाल्दै हुन्थ्यो, अहिले के छ थाहा छैन, तर साप्ताहिक चाहिँ सँगै सकिएको। त्यसले गर्दा म पत्रकारिताका साथीहरूको यो चाहिँ के भन्छ देख्दाखेरि लेख्दाखेरि यसरी लेखेछ फल्ना त खतरा छ पत्रकार, मजैले हाम्रो जे जे भने पनि उहाँहरूको फेरि घर पुग्दाखेरिको अवस्थाको बारेमा म अलिअलि अनुमान गर्न सक्छु। त्यसले गर्दा यो विषय मैले योभन्दा बढी राख्दिनँ। कार्यक्रम सञ्चालक प्रकाश नेपाल सर, नयाँ बुलन्द.कमको नौँ वार्षिक उत्सव समारोह यो फाकफोकथुममा आयोजना गर्नुभएकोमा सर्वप्रथम म नयाँ बुलन्द.कमका सिङ्गो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुने यस पत्रिकाका सम्पादक राम घिमिङज्यू, कार्यक्रमका विशेष अतिथि गाउँपालिका उपाध्यक्ष कल्पना राईज्यू, प्रमुख प्रशासकीय अधिकृत निर्मल तमक सर, विभिन्न सञ्चार गृहका प्रमुख प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घको चाहिँ कोशी प्रदेश प्रतिनिधि, झापाको पाँच थरका उपाध्यक्षज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू र कार्यक्रममा उपस्थित हाम्रो फाकफोकथुम गाउँपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण शाखा प्रमुख लगायत कर्मचारी साथीहरू र सम्पूर्ण मिडियाकर्मीलाई सर्वप्रथम त म यो गाउँपालिकाको तर्फबाट सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई गाउँपालिकामा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। यो वार्षिक उत्सव र यो पुरस्कार वितरण यो वर्ष हाम्रो गाउँपालिकामा आयोजना गर्नुभएकोमा यसले गाउँपालिकाकोलाई चिनाउने सन्दर्भमा पनि एउटा चाहिँ प्रसङ्ग रहनेछ। त्यो कारण पनि चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै कुरा अघि आइसकेको छ, धेरै विषयहरू राख्नु भएको छ। यो चाहिँ छलफल पत्रका सन्दर्भमा पनि धेरै विषयहरू आएको छ। यसले समग्रतामा संक्षेपमा यो छलफल पत्रमा सबै कुराहरू बोलेको छ। स्थानीय तहमा सञ्चार गृहहरू अथवा चाहिँ पत्रकारहरूको भूमिका के रहने र यसमा चाहिँ स्थानीय तहको भूमिका के रहने भन्ने सन्दर्भमा धेरै विषयहरू रहेको छ। यो विषयमा मैले त्यति धेरै चाहिँ विषय राख्नुपर्छ भन्ने लाग्दैन, किनभने यहाँहरूले राख्नुभएका सुझावहरू छन्, चाहिँ यहाँ देखिएका चुनौतीहरूदेखि लिएर यी सबै कुराहरू छन्। यसैलाई मनन गरेर यहाँ राखिएका बुँदाहरूलाई कार्यान्वयन तहमा लान सक्यो भने यो नै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा यहाँ भएकामा अरू थपेर यो पनि हुनुपर्थ्यो भन्नुभन्दा यसलाई कार्यान्वयनमा यहाँ उठाइएका विषयहरू लान सक्यो भने यसले यो नै महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। यसमा गाउँपालिकाले कतिपय ठाउँमा कानुन बनाएर चाहिँ हाम्रोमा एकातसम्म चाहिँ कार्यविधि बनाएर सुरुवात गरिरहेको छ। सबै कुराहरू समेट्न सकेका छैन। अघि युद्धजीले भनिसक्नुभयो, यहाँ युद्धजीले नै होला, यहाँ राखिएका सबै कुरा गर्न थाल्ने हो भने गाउँपालिकाका फेरि बजेटले पनि सबै भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा पनि राखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यसको त्यो भन्दा भन्दै पनि के भने यो पालिकासँग जोडिएका विषयहरूसँग सम्बन्धित भएर पत्रकारिता गरिरहनु हुने साथीहरूको जीवनयापन चाहिँ चल्नका लागि अथवा चाहिँ त्यो रोजीरोटीका लागि यहाँ जति कुरा सकारात्मक हिसाबले आओस् या नकारात्मक हिसाबले आओस्, होइन, या सुधारात्मक हिसाबले आओस्, जुन हिसाबले गरे पनि यहाँको रिपोर्टिङ गर्नका लागि यहाँ घुम्नै पर्छ।
यहीँ जानुपर्छ, यहाँ देख्नुपर्छ, तब नै रिपोर्टिङ हुने हो, अन्दाजका भरमा त रिपोर्टिङ हुँदैन। त्यो कारणले गर्दा त्यो गर्दाखेरिको दुःखको बापतको चाहिँ सेवा सुविधा पाउनुपर्छ पत्रकारले। किनभने यो कुरामा गाउँपालिका हामी चाहिँ यसमा कटिबद्ध पनि छौँ। अलिअलि यो अलि सङ्कटकै बेला, द्वन्द्वकालका बेला पत्रकारिताको थोरै दिन अभ्यास म आफू पनि गरेको छु। द्वन्द्वको बेला चाहिँ हामीले इलाममा एउटा साप्ताहिक पत्रिका चलायौँ। द्वन्द्वकै बिच सकियो पछाडि त्यो पत्रिकालाई पनि हामीले सँगै सक्यौँ। आँखा साप्ताहिक भन्ने एकदम देशमा चाहिँ चरम द्वन्द्व भएको बेला त्यसको नि उत्तरार्धमा र त्यो चाहिँ शान्ति प्रक्रिया अर्थात् चाहिँ द्वन्द्व सकियो पछाडि त्यो पत्रिका पनि त्रैमासिक के के रूपमा त डाक्टर देवी सरले निकाल्दै हुन्थ्यो, अहिले के छ थाहा छैन, तर साप्ताहिक चाहिँ सँगै सकिएको। त्यसले गर्दा म पत्रकारिताका साथीहरूको यो चाहिँ के भन्छ, देख्दाखेरि लेख्दाखेरि यसरी लेखेछ फल्ना त खतरा छ पत्रकार, मजैले हान्नु जे जे भने पनि उहाँहरूको फेरि घर पुग्दाखेरिको अवस्थाको बारेमा म अलिअलि अनुमान गर्न सक्छु। त्यसले गर्दा यो विषय मैले योभन्दा बढी राख्दिनँ पनि। अर्को चाहिँ अब चाहिँ बुलन्द, यो नयाँ बुलन्द चाहिँ सँग हामी निर्वाचित भएर आएदेखि सुरुदेखि नै हाम्रो सहकार्य रहेर आएको छ। सामान्यतया इलाममा क्रियाशील रहेका सञ्चार गृह र चाहिँ सञ्चार संस्थाहरू पत्रकारहरूसँग फाकफोकथुम गाउँपालिकाले कानुन बनाएर छ छैन फरक विषय हो, नबनाए पनि कार्यक्रम चाहिँ फेरि हामीले चाहिँ साझेदारीमा सञ्चालन गरिराखेकै छौँ। मलाई लाग्छ सबै क्षेत्रको यहाँ चाहिँ फाकफोकथुम आएर कार्यक्रम बनाएर चाहिँ जो पत्रकारहरूले लेख्नु भएको छ उहाँहरूसँग साझेदारी हामीले गरेका छौँ। अब सदरमुकाममै बसेर म परिवार पनि इलाम बस्ने भएकाले म उतै गएका बेला प्रस्ताव बुझाएर अनि उतै भएका बेला बिल बुझाउनु भएकाको त भुक्तानी भएको छ छैन मलाई थाहा भएन, तर यहाँ आएर लेखिएको छ, यहाँ आएर चाहिँ उहाँहरूले दुःख गर्नुभएको छ भने उहाँहरूसँग सहकार्य भएको छ। मैले यो किन भने अहिले पनि मेरा कोठामा इलाममा या चाहिँ यहाँ बसेको कोठामा यहाँ अफिसमा इलामका थुप्रै पत्रकार साथीहरूको डकुमेन्ट चाहिँ छ। अब कति इलाममा दिएको ल्याउनै बिर्सिया छु, उहीँ छ, उहाँले फेरि फलोअप यहाँ आएर गर्नु पनि भएको छैन, गर्नुभएको भए खोजिन्थ्यो होला। कति इलाममा यहाँ चाहिँ कोठासम्म आइपुगेको छन्, कति अफिससम्म आइपुगेको छन्। अब अरू देशभरिको अवस्था के छ अघि मेरो चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो, हामीसँग करिबन निकै ठुलै चाहिँ अरूतिरको त बिटो छ, तर पनि के हो भने काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ। न्युज आउँदाखेरि दुवै किसिमकै आउँछ, त्यो स्वाभाविकै हो। नियत राम्रो राखेर गरिएको छ भने राम्रै हिसाबले आउँछ, नियत बिगारेर काम गरिरहेको छ भने न्युज पनि त्यो बिग्रेकै आउँछ। त्यो कुरासँग डराउनु पर्ने कुरै छैन, होइन? अब म यसबाट चाहिँ यो आयोजना सञ्चालन गर्दाखेरि उपभोक्ता समितिसँग, ठेकेदारसँग या चाहिँ सँग काम जस्तो सुकै होस् जनतालाई योजना परेको देखेकै छन्, जनता पनि त्यति भए मक्ख, काम जतिसुकै होस् अलिअलि मलाई पनि हुन्छ भन्ने हिसाबले म लागेँ भने मेरो न्युज लेखेकै हिसाबले आउला, होइन? भएको स्रोत साधन जति छ त्यो स्रोत साधनको अधिकतम उपयोग भएर काम भइरहेका छन्, त्यही हिसाबले आउला। कतिपय बाटोहरू नपुरिएका फेसबुकमा अघि उपाध्यक्षज्यूले भन्न खोजे नि त्यही हो, मजाले आउँछन् कमेन्टहरू, स्ट्याटसहरू आउँछन्, यो बाटो कहिले देख्छ नेतृत्वले भन्ने। त्यो बाटोभन्दा महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण अर्थात् चाहिँ अलि बढी मान्छेलाई चाहिँ एक्सेस हुनुपर्ने बाटोमा लगाउँदा ती स्रोत सकिया छ भने त्यसको पालो यो माथि गर्दै गरेको सकिएपछि आउँछ, त्यो स्वाभाविकै हो। तर आउँछ स्ट्याटस त भर्खरै पनि देखाएको थिएँ, 3 वर्ष 4 वर्ष अगाडिको त्यो के अरे राँकेवरतिरको हिलोको फोटो हिजो अस्ति भर्खर पनि एकजनाले फेसबुकमा हालेको थियो, यो बाटो कहिले पनि थियो, तै बरु त्यो पहिरो हालेर भए त मिल्थ्यो, नेताले पहिरो छ, त्यो जहाँ पर हिलो हालेर पर 2 वर्ष अगाडि फोटो हाल्नुहुन्थ्यो, त्यही फोटो हालेर नेता गाली गरेको छ, अहिले चाहिँ छन चाहिँ पहिरो छ भनेर चाहिँ मान्छे त्यो किसिमका पनि प्रचार चाहिँ आउने गर्छ। अब यो कुरा यस्ता कुराहरूबाट विशेष त सञ्चार गृहहरू चाहिँ सचेत रहनुपर्छ, किनभने व्यक्तिले लिएको होला पीडा पऱ्यो भनेर त्यसलाई स्रोत बनाएर कहिलेकाहीँ न्युज लेखिन्छ, त्यस्ता स्रोतले चाहिँ फेरि अविश्वास जन्माउन सक्छ र जन्माउँछ। तर अहिलेसम्म भनौँ नयाँ बुलन्द.com लगायतका सञ्चार माध्यमहरूले हाम्रा पालिकाका सन्दर्भमा सकारात्मक हिसाबका हुन् या सुधारात्मक हिसाबका हुन्, यथार्थपरकमा टेकिएका न्युजहरू आएका छन्। अब यसमा चाहिँ अलिक बढी युद्धजीकै कारणले होला, चाहिँ उहाँ सधैँ यतै रहने पत्रकार भएका कारणले, त्यो पनि फाकफोकथुमकै मान्छे भएका कारणले गर्दाखेरि न्युज अरू साथीहरूले लेखे पनि पक्कै पनि यसको के हो कि होइन भन्ने कुराको त उहाँसँग आउँछ होला। त्यही कारणले पनि होला आज फेरि पुरस्कृत हुनुभएको। मैले अघि सुरुमा सम्बोधन गर्दा बताइदिएँ भने सायद त्यही कारणले होला फाकफोकथुममै बोलाएर सम्मान हुनुभएको छ युद्धजीले, किनभने उहाँले अहिलेसम्म लेखेका जहाँका सुकै हुन् लेखेका न्युजमा उहाँ सामान्यतया पुगेरै लेखेका देखिएका छन्। किनभने हामी पनि फाकफोकथुमका न्युजहरू आएका सन्दर्भमा पढ्छौँ, पढे पछाडि त्यता जाँदाखेरि युद्धजी आउनु भएको चाहिँ कहिले थियो या को आएको थियो भनेर हेर्दाखेरि सामान्यतया उहाँ नपुगिकन लेखेका चाहिँ भेटेका छैन, सबै पुगेरै लेखेको छ। यो एकदम चाहिँ सकारात्मक पनि हो, यो क्रियाशीलता पनि हो। अब यो क्रियाशीलताले घरमा चाहिँ झगडा भएको छ छैन होइन, क्रियाशीलताले घर झगडा चाहिँ भयो भने यसले के गर्छ भने उहाँसँगको चाहिँ पालिकाको सञ्चार गृहको सँगको चाहिँ समन्वय अर्थात् चाहिँ त्यसले जीविका चल्ने बाटो चाहिँ बनिरहेको छ भन्ने पनि भन्नुपर्छ। त्यो चलेन भने फेरि कहिलेसम्म उहाँको सक्रियता रहन्छ, उहाँ जस्ता पत्रकारको सक्रियता रहन्छ। मैले अघि नै भने म अलिकति 2-4 वर्ष त्यही क्षेत्रमा काम गरेको, 3-4 वर्ष काम गर्दाखेरि खास मैले यहाँबाट जीवन चल्छ जस्तो लागेन, म फुत्तै अर्कैतिर लाग्यो। व्यापार व्यवसाय गर भनेको जीवन चल्छ, सँगसँगै यता राजनीति पनि गर्नुपर्ने, यो पनि धान्ने रहेछ भन्ने लाग्यो, म त्यतै लागेँ। तर अब यहीँ बसेर गर्दाखेरिका अन्य विषयहरू पनि छन् होइन, निष्पक्षताका कुरा होलान्, राजनीति चाहिँ का विषयहरू होलान्, लेख्दै जाँदाको कता ढल्क्यो भन्ने कुराहरू आउन सक्लान् होइन। अरू बेला नआए पनि चुनाव ताका ताका पारेर चाहिँ बुलन्दले पनि अलिअलि भोट घुमाउरो पाराले माग्छ भन्ने कुराहरू पाउँछ होइन। गर्नु भएको छ छैन ती अब यहाँहरूको कुरा हो होइन। अरू बेला चाहिँ काहीँ कम्प्लेन आउँदैन, चुनावको बेला चाहिँ मिलाएर घुमाएर अलिअलि भोट चाहिँ फेरि माग्यो भन्ने चाहिँ आएको छ गाउँतिर आएका प्रतिक्रियाहरू होइन। अब यहाँहरूले हाम्रा प्रतिक्रिया त न्युजमै लेखिदिनुहुन्छ, हामी तीबाट त अब हामीले त भन्नै पर्ने हुन्छ, हामीले कसरी होइन चाहिँ जानकारी दिनु। भरिसके त्यो हिसाबको पनि नहोस्, पेसामा राजनीतिक चाहिँ देखिएन भने त्यसले व्यावसायिक बनाउनका लागि थप चाहिँ सहयोगै गर्नेछ भन्ने लाग्छ। त्यो हिसाबले पनि छ। र म धेरै कुरा राखिनँ, सबै कुराहरू अघि आइसकेका छन्। फेरि पनि म यो वार्षिक उत्सव यहाँ आयोजना गर्नुभएकोमा म नयाँ बुलन्द.कमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही कार्यक्रमलाई हाम्रा पाँच स्तरबाट चाहिँ पत्रकार महासङ्घका चाहिँ उपसचिव आउनु भएको छ, सायद अन्तर जिल्लाको अरू हुनुहुन्न होला होइन, इलाम बाहेकको हुनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद। अन्य सबैलाई पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसमध्ये पनि आज पुरस्कृत हुनुभएको छ युद्धजी, यहाँलाई अझै बढी धन्यवाद दिन चाहन्छौँ, किनभने फेरि पढाइका हिसाबले नै हामी क्लासमेट सँगै पढेका साथीहरू पऱ्यौँ हामी दुई भाइ चाहिँ। त्यो हिसाबले पनि म अझै धेरै यो प्रगति अरू अरू फोरममा पनि योभन्दा गाउँपालिका अध्यक्षका हातबाट मात्रै होइन, प्रदेशका मुख्यमन्त्री प्रधानमन्त्रीसम्मका हातबाट सम्मान हुने गरेका पनि अवस्था सिर्जना गर्न होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु र चाहिँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।